Hello everyone, welcome back to my YouTube channel. अहिले चाहिँ रातिको 8:30 भएको छ साथीहरू, अनि हामी चाहिँ बुढाबुढीबाट चाहिँ लेक साइड जान लागेको। अहिले चाहिँ लेक साइडमा चाहिँ 27 स्ट्रिट फेस्टिभल चलिरहेको छ अनि आज हो यो वर्षको लास्ट, यानि कि 2025 को डिसेम्बर 31 हो। अनि चाहिँ भोलिबाट चाहिँ न्यु इयर सुरु हुनेछ 2026 जनवरी 1। अनि अहिले चाहिँ पोखराको सब मान्छेहरू चाहिँ लेक साइड जानुभएको छ। यति भिड छ, जाम पनि यति छ। अब हामीहरू जान्छौँ अनि हजुरहरूलाई पनि देखाउनेछु पोखराको न्यु इयर कस्तो हुन्छ भनेर। So let's go.
Bye baby. ल हस् बेबी, कुनो गरेको है आमासँग हामी लिएर आउँछौँ है। बाई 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 मिठु, लिएर आउँछु ल। छोरीलाई माछा लिएर आउने भनेर जान लाग्यो हामी। हजुर ल ल जाऊ उता। जाम हेर्नु साथीहरू, जाम अहिलेबाट जरेबर पुगेकै छैन, यस्तो जाम भइसकेको छ। 27 पोखरा स्ट्रिट फेस्टिभल। अब आधा बाटोबाट चाहिँ हिँड्नुपर्छ है। हामी चाहिँ अहिले यता भित्री बाटोबाट जान लाग्यो, उताको बाहिरी बाटोबाट त एकदम अब जाम सुरु हुन्छ त्यहाँबाट। अनि बाइक चाहिँ आधै बाटोमा राखेर हिँड्नुपर्ने हुन्छ हलन चोकसम्म। अब हामी भित्री बाटोबाट आएको छौँ, हेरौँ कस्तो छ यताबाट जाँदाखेरि चाहिँ मिल्छ कि मिल्दैन है। Let's see. धुवा निस्केको नि मुखबाट जाडोबाट। बाइक चाहिँ हामीले त्यहीँ राखेर अब यहाँबाट हिँड्दैछौँ है त। ल हेर्नु है साथीहरू, भिड यस्तो भिड छ है, यता र उता, उता र यता हिँड्ने। अब त्यो पटेका पड्काउने कता रे?
पटका पड्काउने?
अँ, उतातिर जाऊँ है।
पटका पड्काउने यता हो।
यता हो र? कन्फ्युज भयो। बास्केटबल यतिको है, उता अझ कति भिड छ उतातिर। यो सब स्टलहरू हो। यी स्टलहरू सबैले आफ्नो आफ्नो रेस्टुरेन्टबाट चाहिँ राख्नु भएको छ। ओ यहाँ डान्स हेर्नु ल, डान्स।
सासु पर्दैन फेरि। हाम्रो केटाहरू फेरि सबै अविवाहित हो फेरि। ठिक चाहिँ सासु बजे ह्यान्डसम केटाहरू चाहिँ अविवाहित हुन्छ फेरि।
स्टेज प्रोग्राम हुँदैछ ठाउँ ठाउँमा चाहिँ स्टेज प्रोग्रामहरू हुन्छ। अब स्टलहरू छ, अब यतिकै हिँड्ने हो। अब खान मन लाग्यो भने रेस्टुरेन्टमा गएर बसेर खानुहुन्छ, न त भए यताउता हिँडिराख्ने हो। गाडी किन्ने हो कि? गाडी किन्ने हो कि त्यो गाडी? खुल्ला भएको है। यहाँ बाइक स्कुटरहरूको पनि स्टल छ। एम्बुलेन्सको पनि व्यवस्था छ। ल ल ल, यता जाउँ। छुट्ला कि फेरि बुढोहरू आउँदाखेरि? हाँ? खान्न? हामी फुड ट्र्याक जाने हो।
फुड ट्र्याक जाने हो।
जाने हो,
जाने हो? ल ल,
हामी फुटेक जाने हो।
सुनेको सुनेन म थाहै छैन, अहिले चेक गर्नुपर्छ।
सुन्यौ?
माइकले सुनेको सुनेन थाहा छैन।
यता धेरै भिडभाड भएको कारण
रेस्टुरेन्ट पनि प्याक, सबै प्याक छ है। जुत्ताहरू हेर्ने कि यस्तै हो साथीहरू। अब यस्तै मान्छेहरू यताउता हिँड्ने हो, अनि स्टलहरू छ, स्टलमा अब खाने बस्ने सपिङ गर्ने यस्तै हो। अनि 12 बजे चाहिँ पटेका पड्किन्छ अनि सक्यो घर फर्किने। अनि त्यसपछि ललिपप लागेरू, ललिपप। यही हो लेक साइड। आज सबै पोखराको मान्छेहरू सब यतै छ। पोखराको पनि मात्र होइन, पोखरा बाहिरको पनि छ सबै आज यता। यहाँ चाहिँ ब्यान्ड छ है गीत गाउने। जाने हो उतै? हेलमेट हातमा लिएर हिँडिरहनु भएको छ। यहाँ गाडी पनि छ है त, यो पनि बेच्नु राखेको है। गाडी पनि छ है त साथीहरू, किन्ने भए आउनु होला। कतातिर यस्तो खुल्ला, कतातिर चाहिँ प्याक छ कि ठोकेर हिँड्नुपर्ने हुन्छ है। हामी चाहिँ अब फुड ट्र्याकतिर जाँदै है यता। हामी चाहिँ अहिले त फुड ट्र्याकतिर हिँड्दै हो। अझ उता के अरे क्याट वक, अनि अर्को के अरे क्याट वक, अनि अर्को के अरे
Annapurna garden
Annapurna garden, cat walk त उता साइडमा हो। अब हामी उता जाँदैछ। भिड छ यता त लास्ट, झन् बाटो सानो, झन् लास्ट भिड।
मिन सर्ट
मिन्सर सबै उता छ। मटका चिया, मटका चिया। बाहिर चाहिँ मेन रोड भयो, मेन रोड हो त्यता। यता चाहिँ हामी फुड ट्र्याकबाट हिँड्दै हो भित्र, भित्री बाटो। उताको नि त बत्ती बलेको सब रेस्टुरेन्टहरू उता पामे जाने बाटो साइडको हलन चोकबाट उता जाने बाटो गएको छ सबै। अम्ब्रेला भएको ठाउँमा निस्क्यौँ है। पहिला हामी त चोकबाट हिँड्थ्यो नि त, यो पछाडिको पार्कको भागमा।
यस्तो हेडब्यान्ड लगाउँछु।
किनिदियो
किन्ने हो
किनिदिने अहिले पछि, अहिले पछि किनौँ ल।
आउन कतिको
सिङ किन्न लाउनु भएको छ यहाँ। सिङ होइन उता पुतलीवाला राम्रो हुन्छ होला, बटरफ्लाई, बटरफ्लाईवाला बुढो।
ठिक छ।
कलर यही मात्रै हो, लाएर होइन लाइन त कस्तो देख्छ। आया हेलमेट ठोक्यो मलाई अप्ठ्यारो। ए पैसा। हामी चाहिँ अब यहाँ फुड ट्र्याकमा चिया खाँदै है, बुढोको चिया खायो है, पोल्यो मेरो हात त। अब यहाँ बसेर हामी चिया खाँदैछौँ। फेवातालको रातिको सिन। यो चाहिँ फुड ट्र्याकको रेस्टुरेन्टहरू है साथीहरू।
Cat walk open house open. हजुर खिच्दिनु हुन्थ्यो नि, कस्तो दामी आउँथ्यो यहाँ त झिलिमिली त कस्तो दामी देखेछ।
जहाँ भी तू जाए तेरे पीछे आए, तेरा से पुराना। फेवाताल फर्किने हो जाने।
हामी चाहिँ अब मेन रोडमा निस्किनु लागेको है, रेस्टुरेन्टबाट बाहिर निस्किनु लागेको।
कोही इच्छुक हुनुहुन्छ भने यता टिकट काट्न आउनुहोस्, आउनुहोस् है ल। भर्चुअल रियालिटी सो यता बियर एक्सप्रेस गर्नु। भर्चुअल रियालिटी सो बियर क्यानको मजाले हेर्छ। हस् हस्।
हामी चाहिँ अब यहाँ पानी खान लागेको भ्लग। यस, thank you. खाएँ मैले। मिठा पान खाएकै साथीहरू, बोल्नु मिलेन। मिठो है, मिठो है पान। रात में नाच्न बोलाएको दिन्छु न, नाच्न बोलायो मलाई त।
भिडभाडको बाटो जाने या यस्तो यता सर्टकट बाटो जाने?
यता जाऊँ है। की रात है, कहाँ हरायो बुढो? जुम्मे की रात है, जुम्मे की बात है, बनाए मुझे तेरे बाल से। हामी चाहिँ भित्री बाटोबाट हिँड्न लाग्यो साथीहरू, उताको बाटो चाहिँ अहिले जस्तो भिडभाड छ, तर यताबाट जान्छौँ अब हामी फेरि। धुवा उता यता यता।
यो बाटो जाने हो क्या अब हिँड्न?
कन्सर्ट हुँदैछ है साथीहरू, यहाँभित्र टिकट काटेर जानुपर्छ। टिकट काटेर यताबाट आउने है, अनि यहाँबाट भित्र पस्ने। हाम्रो टिकट काटेको छैन। यहाँ चाहिँ केदारेश्वर मन्दिर हो यो, यहाँभित्र चाहिँ। अनि कन्सर्ट भएको चाहिँ यता साइडमा हो, तर अब त्यहाँभित्रबाट पनि पड्काएको त्यो मजाले देखिन्छ। अनि हामी त्यहाँ बाहिर रेस्टुरेन्टमा बसेको छौँ, मोमो खाने भनेर रेस्टुरेन्टमा बसेको। कति ल्याउने 12 बज्न लागिसक्यो, 11:30 भइसक्यो। छिटो खाएर गएर भित्र गएर हिँडेर खिचौँला भनेको कथेर कथेर। हजुर यहीँ बसेर खाने होइन, ठिकै छ। ल आइपुग्यो मोमो, अब खान्छौँ हामी मोमो। डाइनोसर नि खायो, डाइनोसर भाग्यो डाइनोसर हो। 10 मिनट बाँकी छ 12 बज्न। कन्सर्ट भन्छ यता, सबैजना रेडी। 12 बज्न लागिसक्यो साथीहरू, 6 मिनट बाँकी छ साथीहरू 12 बज्न। यहाँ धमाका हुन्छ, हेर्नु है त धमाका।
सो म तपाईँहरू सबैजनाको फोनको फ्ल्यासेस सहितको क्यामेरा अन गर्न रिक्वेस्ट गर्छु, so that this is going to be 2025लाई राम्रोसँग बिदाई गर्छौँ अनि 2026लाई हामी राम्रोसँग welcome गर्छौँ। Are we ready?
कता पड्क्यो भने उहाँ त उता झन् यता आएर खै त के देखिँदैन।
पड्काउँदै बिस्तारै बिस्तारै।
किबोर्डको साउन्ड आएको छैन। गिटारको पनि आएको छैन। Keyboard sound please. Guitar र किबोर्डको साउन्ड प्लिज।
ए पछाडिको बाटो त्यो उसले कुहिरोले केही देखेन है। कहाँ पड्काएको भयो यो त? कता कता पड्काएको नि, केही अत्तो पत्तो भन है। बाटो छ त के हो? पड्काएको यति दामी देखिन्थ्यो, हुस्सु लागेको भएर केही देखेन पड्काएको पनि, सबै हुस्सु लाएर हेर्नु न। यस्तो धमाकादार पड्किन्छ भनेको त हुस्सु लागेको भएर केही पनि पड्केको देखेन। अब चाहिँ 12 बजे। ह्याप्पी न्यु इयर मेरो युट्युबको साथीहरू सबैलाई ह्याप्पी न्यु इयर। अब हामी घर फर्किने, मेन रोडमा निस्किन सकेनौँ, एकदम भिड छ। फेरि हामी यहाँ गल्ली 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 हिँड्दै हामीले बाइक राखेको ठाउँमा, अझ बाइक राखेको ठाउँ पुग्न अझ टाइम लाग्छ। हिँड्दा हिँड्दा मेरो अझै ढाड खुट्टा सब दुखिसक्यो। हाम्रो बाइक राखेको ठाउँ कहाँ छ? अझै कति मिनट हिँड्नुपर्छ? गल्ली गल्ली हिँड्दैछौँ, गल्ली गल्लीमा मेन रोडबाट निस्किन सकेन। मेन रोडबाट हिँडेको मान्छेले यति धकालेर बाइक राखेको ठाउँ त अझै उतै छ। My God, अब घर पुग्दा कति बज्ने थाहा छैन। अब बाटोमा नि पुरै जाम हुन्छ, अब सबैजना फर्किन लाउनु भयो नि त। त्यही हो साथीहरू, ल नयाँ वर्षको सुरु भइसकेको छ। मेरो युट्युब फ्रेन्ड्सहरू सबैलाई ह्याप्पी न्यु इयर 2026। मेरो धुवा निस्केन हँ, अघि नैबाट हेलमेट लिएकोले यत्रो घन्टा हेलमेट लिएर हिँडेको हिँडै गर्नुभयो। लास्ट थाके साथीहरू, आज हिँड्दा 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 कतै बसेको होइन। त्यो अघि मोमो खाने बेला मात्रै बस्यो, नत्र बसेको छैन। यताबाट बाटो छ होला नि है। आइपुगेँ बाइक भएको ठाउँमा बल्ल। ल साथीहरू, बाइक भएको ठाउँमा बल्ल हिँड्दा हिँड्दा आइपुगेँ। यति थके लागिसक्यो, 1 बजिसकेको छ। अब हामी घर जाने हो, अनि अब आराम गर्ने सुत्ने। सो साथीहरू good night and once again happy new year 2026। पड्काएको कस्तो दामी देखिन्थ्यो क्या, तर आज चाहिँ हुस्सु लागिसक्यो, शीत पनि झरिरहेको छ क्या, पानी परेको जस्तो शीतहरू झरेको, त्यही भएर चाहिँ केही देखिएन। देखाउन हजुरलाई देखाउने भनेर आएको खास मेन, देखाउनै सकिनँ हुस्सुले गर्दा। सो अब घर गएर रेस्ट गर्ने, सुत्ने। छोरी के के गरे थाहा छैन अहिलेसम्म। मेरो खुट्टाहरू पुरै दुखिसक्यो यत्रो बाटो हिँड्दा हिँड्दा। No tissue, I don't have tissue. सबै हेर्नु न शीतले, पानी चिसो भएछ है पसन्त, ए शीतले यस्तो भिजेको। ल ल साथीहरू, bye bye, good night, happy new year, bye, see in my next video, bye.